शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 11 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 जुन 26 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आज असार शुक्ल पक्ष दिल्लाथ्व अष्टमी तिथि राति 9:58 त्यसपछि नवमी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 9:49, त्यसपछि हस्ता नक्षत्र रहनेछ। वरियान योग राति 4:07, त्यसपछि परिघ योग रहनेछ। भद्राविष्टिकरण बिहान 9:24, त्यसपछि बवकरण राति 9:58, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 6:55 देखि बिहान 8:39 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:23 देखि दिउँसो 12:07 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:10 देखि बिहान 6:55 रहेको छ। आज शुभबार बेला बिहान 8:39 देखि पूर्वाह्न 10:23 रहेको छ। लाभबार बेला दिउँसो 3:35 देखि अपराह्न 5:20 हुनेछ। अमृतबार बेला अपराह्न 5:20 देखि साँझ 7:04 हुनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, आय इन्कम पक्ष भने तपाईको राम्रो रहन सक्ने समय रहेको छ। तर सामान्य खर्च, ऋण लेनदेनका कुरामा तपाईले विचार पुर्याउनु पर्ने समय पनि हो। आज तपाई जति महान सङ्घर्ष गर्दै बढ्नुहुन्छ उति नै महान सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज साहसिक निर्णय गर्नका लागि पछि नहट्नुहोला। आज निर्णय गर्ने कुराहरूमा अरूमा धेरै भर पर्नु तपाईका लागि उचित ठहर्दैन।
पुरुषार्थीपन आफैमा जागृत रहन सक्ने समय हो। यही कुराले गर्दा अरूलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाई अग्रपंक्तिमा रहन सक्ने समय रहेको छ। आज कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय छ। तपाईको लगनशीलतामा तपाईका काम कार्यहरू अगाडि बढ्नेछन्। आज गर्दै गरेको काममा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको रुचि बढ्नेछ भने विशेष राजनीति र सामाजिक क्षेत्रमा हुनेहरूका लागि केही दौडधुप सङ्घर्ष रहन सक्ने समय रहेको छ। आज अवसर केही जुर्न सक्छ। अवसरसँगै केही चुनौती, केही सङ्घर्ष भने तपाईले सामना गर्नुपर्ने दिन पनि बन्नेछ। यी कुराहरूमा तपाईले मेहनतका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शत्रु पछि पार्न सक्ने समय हो। तपाईले कार्य गोपनीयताका कुरामा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय भने रहेको छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने देखिन्छ। आजको दिनमा थोरै तपाईले आफूभित्र रहेको रिस, आवेग र आफै सर्वै सर्वा भन्ने भावनालाई तपाईले त्यागेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा साथ सहयोग मिल्न सक्ने समय हो। कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय जुटाएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहन सक्ने समय हो। केही यात्राहरू हुन सक्छन्। आजको दिनमा तपाईको स्वास्थ्य पक्ष भने सबल रहनेछ। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह मंगल ग्रह। ओम अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट पञ्चम भावे कार्यसिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईको कार्य क्षमता बढ्न सक्ने समय रहेको छ। प्रतिभाको कदर हुन सक्ने समय पनि बन्नेछ। तपाईको काम कार्यको वातावरण अनुकूल बन्न सक्ने समय हो। तपाई जति परिश्रम गर्दै बढ्नुहुन्छ उति नै भाग्यको ढोका खोल्न सक्ने समय रहेको छ। परिश्रम नगर्नेलाई त भाग्यले पनि साथ दिँदैन, त्यसैले मेहनतका साथ बढ्नुहोला। आज तपाईको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने तपाई यो कुरामा थोरै चिन्तित रहन सक्ने र निकट भविष्यको राम्रो योजनाका साथ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र तपाईको संकल्प मजबुत हुनुपर्छ। तपाईको योजनाहरू पूरा हुँदै जानेछन्। संकल्प मजबुत छ भने तपाईलाई असफलताले लडाउन सक्दैन। आज धैर्य लगनशीलताले नै अवसर झिलाउन सक्ने समय हो भने आज शरीरमा फूर्तिपन रहन सक्ने समय छ। काम कार्यको क्षेत्रमा कुनै पनि सानातिना बाधा समस्याहरू थिए भने ती बाधाहरू हटेर जान सक्ने समय हो। समयलाई तपाईले केही फुर्सदिलो रूपमा पनि आज महसुस गर्न सक्ने समय बन्नेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। मन प्रस्फुलित रहन सक्ने समय हो। ईर्ष्या गर्ने व्यक्तिहरू आफै पछि पर्नेछन्। केही राम्रो खबर कतैबाट सुन्न पाइने दिन पनि बन्न सक्छ। आजको दिनमा तपाईले आफ्नो बाटो आफै तयार गर्दै बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि प्रेमीको भावनात्मक मागहरू केही पूरा गर्नका लागि समर्थ हुन सक्ने समय हो। आफूभित्र मनमा रहेको सानो सानो भावनाका कुराहरू सेयर गर्ने गर्नुहोस्। प्रेम सम्बन्ध यसै राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम राम्रो हुने देखिन्छ भने आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने समय हो। पारिवारिक साथ र स्वास्थ्य पक्ष भने तपाईको सबल रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि सामान्य स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा नै तपाईले विचार पुर्याउनु पर्नेछ। तर मैले यो भन्दैमा तपाईको समग्र दिन नराम्रो बन्छ भन्ने चाहिँ छैन।
तपाईले आफूलाई कमजोर भने नठान्नुहोला, बरु तपाईले एक समयमा एउटा काम कार्यहरूलाई पूरा गर्न कोसिस गर्दै बढ्नुहुन्छ भने कार्य जीवन सकारात्मक बन्नेछ। आज कुनै पनि काम कार्य योजनाका लागि कुनै पनि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनावप्रति पनि ध्यान नदिनुहोस्। समयलाई तपाईले सहजताका साथ अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आज आफन्त परिवारजनका कुनै पनि सानातिना समस्याहरूका लागि समाधानका लागि थोरै समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ। तपाई कुनै पनि घरेलु काम कार्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट केही राम्रो लाभ लिन सक्ने समय, केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसरले तपाईको व्यक्तित्वमा सुधारका लागि केही नयाँ बाटोहरू खुल्न सक्ने समय पनि रहेको छ। तर तपाईले ती सही बाटोहरूको पहिचान गरेर अगाडि बढ्ने कोसिस चाहिँ आफूले गर्नुपर्नेछ। आज धेरै अरूबाट सहयोग पनि नलिनुहोला। आफ्नो योजनाहरूलाई, व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने आज तपाईको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने, आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय रहेको छ। कुनै साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि ती काम कार्यहरूबाट केही लाभ लिन सक्ने समय हो। व्यक्तिगत कार्यहरूका लागि थोरै समय बढी लाग्न सक्छ। कार्य वातावरणमा तपाईले विशेष आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। तपाई जिद्दी नै भए तापनि आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नु आवश्यक रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श तपाईका लागि लाभदायी पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी व्यावसायिक पक्ष भने सकारात्मक रहन सक्ने समय हो। तर कुनै नयाँ वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ सोच विचार गर्नुपर्नेछ। आज तपाईको आफन्तजन परिवारसँग बन्धुबान्धवमा केही वैमनस्यताहरू भने रहन सक्छन्। आज व्यवहारिक कुराले थोरै तनाव दिन सक्छ। प्रेम सम्बन्धका लागि भने आजको दिन सकारात्मक छ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने, स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईका सानातिना काम कार्यहरू कतै अल्झिराख्नु भएको छ भने ती काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईले आफूलाई सुधार गरिराख्नु आवश्यक छैन। केवल तपाईभित्र रहेको क्षमताको पहिचान गरेर त्यस क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने आज लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईले अन्य व्यक्तिहरूका लागि भन्दा पनि आफ्नो लागि खुलेर जिउने प्रयास भने गर्नुहोला। कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज लामो समयदेखि भेट नभएका मित्रजन साथीभाइहरूसँग केही भेटघाटको अवसर जुट्न सक्ने समय पनि हो। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा यदि जुट्दै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो। काम कार्यको क्षेत्रमा सामान्य मेहनत भने रहन सक्छ, तर प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। सङ्घर्ष काम कार्यहरूलाई अनावश्यक तरिकाले बढाउने कोसिस नगर्नुहोस्। आज तपाईँले सीमित योजना बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। तपाईको भाग्यले केही हदसम्म साथ दिन सक्ने समय भने बन्नेछ र थोरै लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। पारिवारिक दाजुभाइमा पनि केही आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूलाई आज मिलाएर अगाडि बढ्न सक्ने, परिवारका लागि समय छुट्याउन सक्ने समय पनि हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा नजिकताको आभास बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कामा विश्वास कायम रहनु आवश्यक रहेको छ। विश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आजको दिन पढाइ पक्ष सकारात्मक रहन सक्ने समय हो। तपाईका कुनै पनि स्वास्थ्य समस्याहरू थिए भने न्यूनीकरण हुँदै जान सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट ग्रह चन्द्रमा। ओम सोम सोमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको छ। आज तपाई कुनै पनि महत्त्वपूर्ण कारोबारहरूलाई सल्ट्याउँदै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने ती कारोबारहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा केही लाभ मिल्न सक्ने दिन हो र तपाईले गरेको मेहनतको क्षेत्रमा केही सम्मान स्थानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरलाई केही पछ्याउन सक्ने दिन पनि हो। आजको दिनमा कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ, तर काम गर्दै जाँदाखेरि सामान्य समस्याहरू त रहन सक्छन्, किनभने समस्या बिनाको मान्छे त हुँदैन। तर तपाईले नआत्तिनुस्, धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा दिन त्यस्तो खराब चाहिँ छैन। जति प्रयास गर्दै बढ्नुहुन्छ उति सफलता मिल्दै जान सक्ने समय रहेको छ। आफ्नो लक्ष्यप्रति एकाग्र हुनुहोस् र काम गर्ने कार्यशैली थोरै बदल्ने कोसिस गर्नुहोस् अनि तपाईलाई सहजता महसुस गर्दै जान सक्ने समय बन्नेछ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय रहेको छ भने कृषि पशुको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, आज बोलीमा प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि कारोबार मिलाउनका लागि दिन राम्रो हो। व्यावसायिक आय आम्दानी पक्ष सामान्य सकारात्मक नै रहन सक्ने समय रहेको छ। आफूसँग भएको धनको लगानी वा कुनै क्षेत्रमा उपयोग हुन सक्ने दिन पनि रहेको छ। आज कुनै उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक महसुस गर्न सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय बन्नेछ। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, कुल कुटुम्बमा नजिकपन बढ्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। आज तपाईले प्रेमीको खास भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई प्रगति गर्दै जान सक्ने समय हो। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। आजको दिन तपाईका लागि समग्रमा अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्ट ग्रह सूर्य ग्रह। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, चौपाया, दौपाया आदिको क्षेत्रमा सामान्य मेहनत नै परे तापनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। आत्मविश्वास नै सफलताका लागि पहिलो आधार हो। आज कर्मचारी, कामदार वर्गहरूका लागि आफ्नो योजना अनुसारका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। काम गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि बन्नेछ। व्यक्तित्वमा केही निखारपनको अनुभूति गर्न सक्ने, दैनिकी जीवनयापनमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय पनि रहेको छ। आज केही महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय हो भने आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि काम कार्यहरूलाई पूरा गर्नका लागि प्रयास गर्नुहोस्। प्रयास नगरिकन असफल हुनुभन्दा प्रयास गरेर असफल हुँदाखेरि मन बुझाउने ठाउँ रहन्छ। त्यसैले प्रयास गर्न छोड्नु भएन। आज काम गर्दै जाँदा सामान्य हेलचेक्राइ बढ्न सक्छ कि कतै तपाईले जिन्दगीलाई सस्तो छोड्ने हो कि त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज कार्य वातावरण सकारात्मक बन्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। राजनीति सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन पनि छ। आज तपाईको विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। व्यावसायिक आय इन्कम पक्ष सामान्य राम्रो नै रहन सक्ने दिन हो भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन छ। आज साथीभाइसँग भएको कुनै पनि विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष सकारात्मक छ। जति मेहनत गर्नुहुन्छ उति प्रतिफल मिल्दै जान सक्ने समय हो। मनोरञ्जनात्मक र कुनै पनि रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। खेलकुद जस्ता क्रियाकलापमा पनि सहभागी हुन सक्ने समय छ। स्वास्थ्य, खानपान र तपाईको जीवनशैलीले स्वास्थ्य पक्ष सकारात्मक बनाउनका लागि मद्दत पुग्नेछ। आजको दिन समग्रमा राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः। यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज तपाईले कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने ती कारोबारका कुरामा विचार पुर्याउनु पर्नेछ। अनावश्यक फजुल खर्च कतै भइदिन सक्छ कि खर्चका कुरामा पनि ध्यान दिनुपर्नेछ। तर मैले यो भन्दै गर्दाखेरि समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले दिनलाई राम्रो बनाउनका लागि विगतका कार्यबाट केही सिक्नुहोस् र आज खुलेर जिउने प्रयास गर्नुहोस् र भोलिका लागि आशावादी भएर बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्नेछ। आज आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोस् र वाद विवादहरूबाट तपाईँ थोरै टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले दैनिकी जीवनचर्यामा सकारात्मक बनाउनका लागि केही सहयोग पुग्न सक्ने समय हो। तर यो भन्दैमा तपाईको केही गलत सङ्गत पनि बढ्न सक्छ। अरूलाई छिट्टो विश्वास भने नगर्नु जाति हुनेछ। आज नयाँ सम्भावनाहरू केही देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति प्रतिकूल महसुस गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने आज तपाईको कार्ययोजना अनुसार अगाडि बढ्न सक्ने समय हो भने आज स्वदेशमा काम गर्नेहरूका लागि मनमा थोरै निराशापनको अनुभूति, शरीरमा आलसीपनको अनुभूति हुन सक्ने समय रहेको छ। सानातिना कार्यक्षेत्रमा केही समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुपर्नेछ। व्यावसायिक आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो। कारोबारका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले धेरै पटक सोच विचार गरेर मात्र निर्णय लिनु आवश्यक रहेको छ। कतै गलत निर्णय पनि भइदिन सक्छ। यी कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। परिवार आफन्तबाट पनि थोरै साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा प्रेमीसित भावनात्मक कुराकानीहरूमा केही असमञ्जसताहरू देखिन सक्छन्। अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। आज स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यले कतै खर्च पनि गराउन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाई जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा सफलता प्राप्त गर्न सक्ने समय हो। यसको तात्पर्य तपाईको काम कार्यहरू पुरा हुन सक्ने, व्यावसायिक पक्षमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्ने कोसिस चाहिँ आफूले गर्नुहोला। आजको दिनमा अधुरा अपुरा कामहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईले आज आफूलाई परिवर्तन गरिराख्नु पर्दैन। आफूभित्र रहेको क्षमता र योग्यताको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस् अनि प्रतिफल राम्रो बन्न सक्ने समय रहेको छ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा तपाईले परिश्रमै गर्नुहुन्न भने चाहिँ भाग्यले साथ नदिन सक्छ। परिश्रम गर्नेलाई नै भाग्यले साथ दिन सक्ने समय हो। आज संवाद कौशलताले गर्दाखेरि केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्ना तमाम समस्याहरूलाई तपाईले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। यदि राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ भने राजनीति सामाजिक जीवन पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट पनि तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज नयाँ नयाँ सपना देख्नु, सपना नदेखिकन पुरा त हुँदैन, त्यसले सपना देखेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज साझेदारी रूपमा कतै भाग लिने अवसरहरू जुट्न सक्छ। आजको दिन धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय पनि बन्नेछ। आज अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला।
पारिवारिक जीवनमा आज ठूला तथा साना व्यक्तिहरूसँगको सम्बन्धको पक्ष राम्रो रहन सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने समय हो। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। रचनात्मक कार्यहरू हुनेछन्। स्वास्थ्यमा सुधारको महसुस गर्दै बढ्न सकिने समय पनि रहेको छ। जोस जाँगर कायम रहन सक्ने दिन हो। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह मङ्गल ग्रह। ओम अङ्गारकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज तपाईको राशिबाट कर्मभावमा चन्द्रमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। कार्यसिद्धिको योग हो। अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यतिर एकाग्र भएर बढ्न सक्ने समय रहेको छ। तर काम कार्यलाई सहज तरिकामा अगाडि बढाउनका लागि काम कार्य गर्ने शैलीलाई बदल्नु आवश्यक पनि रहेको छ। आज कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो। तपाईबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि आफैमा आत्मविश्वास रहने हुँदाखेरि आज हौसलाका साथ बढ्न सक्ने समय हो र तपाईँ आफैले पनि हौसला कायम राखेर बढ्नुहोस्। जिन्दगी कतै कहीँ फल फुल्न सक्छ। आज कुनै पनि काम कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा निर्णय गर्ने कुराहरूमा धेरै ढिला सुस्ती विलम्ब भने नगर्नुहोला। तत्काल निर्णयहरू गरेर अगाडि बढ्दाखेरि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँले दैनिकी जीवनचर्यालाई सहज रूपमा अगाडि बढाउनका लागि तपाईँको आराम र हिँडाइ बीचको तालमेललाई सन्तुलनमा राखेर बढ्नुहुन्छ भने खुसीपूर्ण दिन व्यतीत गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यवसायिक केही फाइदा लिन सक्ने समय हो। कसैले अवसरहरू दिँदैछन् भने त्यो अवसरप्रति थोरै चनाखो भएर बढ्नु आवश्यक रहेको छ। आजको दिनमा तपाईँका कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि बन्नेछ। आज केही अवसरहरू जुड्न सक्छ। आज मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय हो। आज सामाजिक सेवातर्फ मन जान सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। तपाईका साहसिक निर्णयहरूले नै असम्भव कार्यहरूलाई पनि सम्भव गराउँदै अगाडि बढ्न सकिने समय बन्नेछ। आज पारिवारिक समस्याहरू सुधार गर्नका लागि थोरै समय व्यतीत गर्नुपर्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने र नयाँ जोशका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईँको राशिबाट आज भाग्य भावमा रहेको छ। नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। भाग्यले तपाईँलाई केही साथ दिन सक्ने समय हो, तर भाग्यले त्यस्तो व्यक्तिलाई मात्र साथ दिन्छ जसले केही सङ्कट अवस्थामा पनि आफ्नो दृढ सङ्कल्पलाई पुरा गर्नका लागि मेहनत गर्दै बढ्नुहुन्छ भने अनि भाग्यले साथ दिने हो। आज महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, कतै सानातिना समस्याहरूमा अलमलमा पर्नुभएको छ भने घरका वा आफूभन्दा ठुला व्यक्ति, अनुभवी व्यक्तिहरूको केही साथ सहयोग, सरसल्लाह सुझाव लिएर बढ्दाखेरि दिन राम्रो बन्नेछ। दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो, तर कार्य गर्दै जाँदाखेरि केही जिम्मेवारीहरू भने थपिन सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि मनैबाट तन मनका साथ काम गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। खुसीका लागि केही बाटो खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। काम कार्यहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ असफलता भइन्छ, तर असफलमा आत्तिनु भएन। तपाईँले असफलताबाट के कुरा सिक्नुभयो त्यो कुरा जरुरी रहन्छ। आज तपाईँको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा अग्रसर रहन सक्ने समय हो। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। पहिले गरेको परिश्रमहरूको मूल्य प्राप्ति गर्न सक्ने दिन पनि हो। तपाईँका साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने।
समय छ। व्यावसायिक पक्षमा कसरी विकास गर्न सकिन्छ त्यो योजनातर्फ तपाईँ अगाडि बढ्न सक्ने समय हो। तपाईँको भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। मनका केही नकारात्मक भावनाहरू क्रमशः हट्दै जान सक्ने समय पनि हो। गरिब दीन दुखीप्रति केही सहायताको भावना जाग्न सक्ने समय छ। आध्यात्मिक चिन्तन बढ्न सक्ने समय पनि देखिन्छ। आज अतिथिहरूको आवागमन हुन सक्ने समय पनि हो। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउनका लागि प्रयास गर्न सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। छोटो दूरीको केही यात्राहरू पनि भइदिन सक्ने दिन हो। आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट ग्रह शनि ग्रह। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट आठौं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आफ्ना योजनाहरूलाई पूरा गर्नका लागि केही शारीरिक परिश्रम बढ्न सक्ने, बौद्धिक परिश्रम पनि बढ्न सक्ने समय रहेको छ। तर मैले यसो भन्दैमा तपाईँको दिन पूर्ण रूपमा खराब बन्छ भन्ने चाहिँ होइन। आज तपाईँको परिश्रमले नै आज तपाईँलाई गहिराईतिर धकेल्न सक्ने, उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय भने बन्नेछ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन भने बन्न सक्छ। आज शरीरमा थोरै आलसीपनको महसुस गर्न सक्ने समय हो। कतै काम गर्दै जाँदाखेरि अब्जसहरू रहन सक्छ कि भन्ने दिन हो। त्यसैले आफ्नो काम कार्यलाई पूरा गर्नका लागि पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्दा सफलता मिल्नेछ। कहिलेकाहीँ दुःख सङ्घर्षहरू आउँछन् जीवनमा, तर दुःख सङ्घर्ष तपाईँलाई दुखी बनाउनका लागि आउने होइन, तपाईँलाई सजग र सक्रिय बनाउनका लागि आउने हो। त्यो रूपमा लिएर तपाईँ अगाडि बढ्दा राम्रो हुनेछ। आज मानसिक केही तनाव बढ्न सक्छ, त्यसैले योगा व्यायामका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। कतै अप्रिय खबर मिल्न सक्छ कि भन्ने दिन हो। आज नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदा कतै गल्ती भइदिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। हौसला कायम राखेर बढ्नु आवश्यक रहेको छ। आज कार्य वातावरणलाई चाहिँ राम्रो बनाउने, बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस तपाईँले गर्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो र व्यवसायको क्षेत्रमा कतै ऋण लेनदेनका कुराहरूमा कारोबार गर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। आज कतै अनावश्यक कठिनपूर्ण यात्राहरू भइदिन सक्छन् कि बाटोघाटो काट्दा यात्रा गर्दा तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना समस्याहरू रहन सक्छन्। तपाईँ सहयोगी भावनाका साथ बन्नुहुन्छ भने पारिवारिक जीवन राम्रो बन्नेछ। आजको दिनमा परिवारको समस्याप्रति जागरुक बनेर बन्नु आवश्यक रहेको छ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि एकअर्कामा विश्वास कायम राख्नुहोला। विश्वासले नै सम्बन्धलाई राम्रो बनाउने हो। आज कतै गल्ती हुँदाखेरि भावनात्मक रूपमा ठेस लाग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्ट ग्रह शनि ग्रह। ओम महाकालाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि तपाईँको राशिबाट चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय हो। व्यक्तित्वको कतै चर्चा पनि चल्न सक्छ। आज आफ्नो काम कार्य गर्ने शैलीद्वारा, आफ्नो क्षमताद्वारा अरूलाई प्रभावित पार्न सक्ने, आफ्नो कामहरू सफल बनाउन सक्ने समय पनि हो। आज अरूका लागि भन्दा पनि आफ्ना लागि जिएर बढ्ने कोसिस गर्नुहोस्। दैनिक जीवनचर्या सकारात्मक बन्नेछ र केही खुसी प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। काम काम भन्दा भन्दै कामप्रति धेरै गम्भीर पनि नहुनुहोला। जिन्दगीको मजा लिएर बढ्नु आज आवश्यक रहेको छ। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले आजको दिन लाभदायी पनि बन्न सक्छ। भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरूलाई प्रारम्भ गर्न सक्ने समय पनि हो भने आज परिस्थिति केही अनुकूल नै रहन सक्ने समय बन्नेछ। साथीभाइको साथ सहयोगले केही उत्साहित हुन सक्ने समय पनि हो आजको दिनमा।
आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोस्, किनभने तपाईँ दुखी भएर अरूलाई केही फरक पर्दैन। त्यसैले आफू खुसी भएर आफ्नो खुसीको बाटो रोजेर बढ्ने कोसिस गर्नुपर्नेछ। भौतिक स्रोत साधन जुट्न सक्ने समय हो। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर बढ्नुहोला। कतै काम गर्दै जाँदाखेरि हेलचेक्राइ पनि बढ्न सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय छ। व्यावसायिक दैनिकी आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो। आज केही यात्राहरू हुन सक्ने, मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि बन्न सक्छन्। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। परिवारका बीच केही साथ सहयोगपूर्ण भावनामा बढ्न सक्ने समय हो। केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन बन्न सक्छ। आज घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। रमाइलो गर्दै जाँदाखेरि सामान्य कतै अनावश्यक खर्च भइदिन सक्छ कि त्यो कुरामा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहन सक्ने समय रहेको छ। नयाँ नयाँ सपना देख्नु, सपना देखेर बुढो हुने होइन, सपना देख्दाखेरि त्यो सपना पुरा गर्नका लागि बाटो खोज्दै बढ्न सकिने समय छ। आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टग्रह बृहस्पति। ओम भीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।